Everyone, good morning, सेवा, नमस्ते। न्यू डे न्यू भिडियोको साथ सम्पूर्णलाई स्वागत छ। आज पनि म तपाईँहरूको सामु आइसकेकी छु। अनि आज पनि म र बहिनी चाहिँ दाउरा काट्न जाँदैछौँ। मेरो बहिनी यता चाहिँ। मेरो भिडियोमा तँलाई स्वागत छ। ओ हेलो, कान सुन्दैन कि क्या हो? मेरो भिडियोमा तँलाई स्वागत छ भन्दैछु, खोइ हाई पनि छैन त। यो चाहिँ अहिले बोल्न नसक्ने भयो कि चाहिँ अस्ति नै दाउराले धेर धेर दाउरा भएर यसलाई चाहिँ बोल्न नसक्ने अवस्थामा पुऱ्याइसकेको छ क्या। नबज नि तेरो गीत अहिले।
तपाईँ जहिले यस्तो डिस्टर्ब गर्नुहुन्छ क्या मलाई।
हेर्नु त। ए ल, सरी सरी सरी। आज पनि हामी दाउरा काट्न जाँदैछौँ, त्यही हो।
हाम्रो भेट जहिले दाउरा काट्नेमै हुन्छ क्या।
अरू बेला त हुँदैन।
दाउरा काट्ने बेलै हुन्छ होइन।
अरू बेला त कसरी भेट्नु होइन? त पूर्व म पश्चिम हुन्छु, त्यही भएर भेट हुँदैन।
घर टाढो छ।
बोलचाल मात्रै हुन्छ, बोलचाल चाहिँ हुन्छ कि तर भेटघाट चाहिँ हुँदैन है। यो मावला आउँदैन नि त।
कसले भन्नु म आउँदिनँ भनेर? दिनमा 10 चोटि मै हो मावला धाउने भन्ने। कोही पनि धाउँदैन हौ दिदी त्यति साह्रो भन्नु त। हो, कोही धाउँदैन क्या मावला त्यति साह्रो।
त मात्रै धाउँछेस् नि।
मेरो 10 चोटि मै धाउने भनेको मावला। फेरि म मावला पुगिनँ भने हुँदै हुँदैन नि त।
हो, मलाई पनि त्यस्तै लागिरहेछ बहिनी।
म मावला पुग्नै पर्छ।
तेरो दाडीले मार्छे कुरा गर्नु त। अनिराज,
आज तपाईँले दाउरा हेरेकोतिर जानु होइन?
मेरो त छ पनि, अस्ति काटेर
आमा
काटिराखेको, अस्ति काटिराखेको मेरो त छ पनि। पानी पिउनु पर्यो।
अनि
आ जान्छस् त पानी पिउनु?
म त नपिउने।
ल ल, मेरो डोको लगेर जान्छु। देवराज, मलाई पनि खाजा देऊ है ल। मम्मी नि दिवराज अनिराजले नदिकन खान्छ त हौ, दिवराजले मात्रै। अघि नै खायो अनिराजले। पानी आउँदैछ कि होइन हौ? अनिराजले अघि नै खायो अरे। किरण भाइलाई चाहिँ नदिकन खाएको त हौ। मम्मी नि। त्यसो भए आज मम्मीले बाख्राको मासु दिनुहुन्छ, मलाई पनि बोलाउ ल, मलाई पनि बोलाउ है, मेरो भाग पनि राखिदेऊ ल आज। अब स्कुल जाने, स्कुल जाने बेला भइसक्यो। म भर्खर दाउरा काट्न जाँदैछु, तिमीहरूको घरबाट एक भारी दाउरा लान्छु ल। उहाँदेखि क्या लान्छु नि एक भारी मात्रै, मलाई काट्नु अल्छी लाग्यो नि त, लान्छु न हौ। अब लगेर जान्छु। अनु डोकोले त यहाँ माथि एक भारी दाउरा दिइसक्यो मलाई यहाँ भाइहरूले, एक भारी लगेर जान्छु ल, लान्छु न, लगेर जाने हो। दिपराजले त मलाई माम पनि दिएन। अनि मम्मी मासु लिनु जानुभएको छ होइन? मेरो भाग राखिदिनु ल, मासु खानु आउँछु नि म अहिले भरे। मेरो त भारी पुग्छ कि
मेरो लागि काट्नुपर्छ नि।
पुग्ने गरेछ मेरो भारी। अब कति भारी छ जति गर्छ।
बोक्नु न पछाडि भनेर जसले पनि।
अहिले किन यो डोको उचाल्नु सक्दैन म,
अलिकति भए पनि तपाईँलाई गरिदिएको नि
कहीँ नभएको उचालिदिन्छु। अहिले मेरो भारी हुँदाखेरि उचालिदिन्छस् कि होइन हेरौँला।
त्यतिखेर त कहाँ म सक्छु र त, सक्ने पो उचालिदिन्छु त।
मरि मरि उचाल्छ हो डोको।
मेरो लागि काट्नुपर्छ अनि। मैले तपाईँको डोको त्यहाँ परबाट यहाँसम्म बोकेर ल्याइदिएँ नि।
गफ नदे बहिनी, यस्तो यस्तो खालको डोको त म खाली डोको त कि
मैले तपाईँलाई दिदी, मेरो बोक्नु न त, मलाई यही बोक्नु पनि अल्छी लागिरहेको।
नभएको भए। तेरो डोको बोक्नुलाई चाहिँ कि मभन्दा अगाडि जन्मिनु पर्थ्यो।
बहिनीको बोक्दा के हुन्छ र त?
मभन्दा अगाडि जन्मेको भए त म बोकिदिइहाल्थेँ।
बहिनीलाई झन् माया गरेर बोकिदिनु पर्ने होइन र?
बहिनीले चाहिँ अब बोकिदिन्छ, दिदी बुढी भयो नि त, त्यही भएर 80 पुगेर बस्सी खाने बेला भइसक्यो, त्यही भएर तैँले बोक्नुपर्छ बहिनी।
तिन डक्छ, एउटा बिचमा ढाल्ने, एउटा अगाडि लाउने, एउटा पछाडि।
त्यति भए मेरो भारी पुगिहाल्छ नि मेरो। अब तेरो भारी ओइ चारवटा छ, एक दुई तिन चारवटा।
ल ठिकै छ नि त, दुईटा माथि, एउटा पछाडि, एउटा अगाडि भयो।
त्यति भए मेरो भारी पुगिहाल्छ नि।
यता डोको राख्नु माथितिर।
लु यता त होइन। अब हामी चाहिँ कता काट्नु?
माथितिरै लानु। खोइ के काट्नुको, यो माथि केही छैन त नि।
खोज्नुपर्छ नि कहाँ मान्छेहरू, जङ्गल आउने मान्छेहरू कति हुन्छ भन त।
होइन, खरबारी जस्तो छ दिदी माथितिर त।
कहाँ त्यो खरबारी त नि अनि।
ऊ अनि खरबारीतिर पस्नु
होइन नि।
लु हिँड्नु हिँड्नु, कता जानुपर्ने हो?
छैन त रहेछ, छैन।
बाँदर जस्तो पो खा गर्नु हुँदैछ त घरिघरि त।
यो बाँदरले त झारेको नि।
होइन, तपाईँ पो त बाँदर जस्तो गर्दै हुनुहुन्छ भनेको हौ मैले बाँदरलाई भनेको नि।
ओइ अब पछि होइन, त्यो क्या उ रोड मुनितिर यस्तो खोज्नु जानुपर्छ, थुप्रो भेटिन्छ अरे यस्तो झरेको के यस्तो।
अँ। कहाँ रोड मुनि?
त्यो उमेशहरूको उयो छ नि, बारी छ नि, उमेशहरूको बारीतिर जाने बाटोमा, बाटोतिर कसम हेरेर।
अँ। आज चाहिँ तपाईँले त्यसको खोलसँगै खानु हुँदैछ कि क्या हो?
के हुन्छ त नि?
कहाँ त्यो खोलसँग खाने हो त नि?
खोल?
अँ।
यो खोल हो, अहिले खानु।
पानी पिउनु मन लागेको छैन अब।
मैले अघि पिउनु जान्छेस् भन्दाखेरि गइनस्।
होइन, यो खाएर चाहिँ हो क्या मलाई पिउनु मन लागेको।
के खाएर?
यो खाएर।
यो अरे?
यो खाएर त्यो।
ए
यस्तो गरिरहेको छु म, यस्तो गरिरहेको छु। यति छ मेरो दाउरा। तर यस्तो अगेरी त थियो कि, तर मजाले सुकेको छैन हौ। गरम छ काटिन। मेरो चाहिँ पुग्छ।
भारी लगा न।
भारी लगाउनु ठाउँ पनि छैन हौ।
यता चाहिँ लगा न, यता।
होइन, त्यो पर छैन नै।
यता
यहाँबाट अहिले बोकिनु जानु सजिलो हुन्छ मलाई, फेरि यहाँ माथि हुँदैन।
त्यता उयो छैन नि त केही पनि।
ल यहाँ माथि राख्नु पर्यो। केही त बोल्नुहोस् दिदी मामा।
गीत नगा न, तेरो गीतले मेरो आँसु झर्छ क्या।
त्यस्तै गाउँदैछु म। हेत्तेरिकान। गर्नु कि गाउँ
के अरे त्यो
सोध्नु गर्नु पर्यो।
चाहिन्छ र तँलाई?
चाहिए पनि अनि राखिराख्नु पऱ्यो। अब पछि चाहिहाल्यो भने तल।
कस्तो उल्टो खालको उयो लगाउँछस् हौ।
मलाई यस्तो सजिलो लाग्छ क्या दिदी, अर्को पल्लोपट्टि लगाएपछि होइन, घुमाउँदा के गर्दा मलाई अल्छी लाग्छ क्या।
यतै लगा न, यतै हो त्यता।
कति घमण्डी गर्दैछ क्या यो पनि।
राम्रोसँग लगा।
कति लामो छ। झन् सार्दा कस्तो भारी लगाएको तपाईँलाई थाहा छ दिदी?
कस्तो?
कस्तो लाग्छ अरे नि त्यो, के भन्छ, यस्तो अगाडि चाहिँ थोरै थोरै होइन, पछाडि पनि थोरै, यस्तो बिचमा चाहिँ यत्रो क्या। अनि यता हेऱ्यो भने पुरै छिप्ला न छिप्ला जति दुलो न दुलो खान्छ यस्तो भारी चाहिँ।
त्यता होइन, यता चाहिँ लगा न।
कता?
दाहिनेपट्टि।
ए, अलिक मिलेको छैन।
त्यो सानो मात्रै देखिरहेको छु त मैले।
हँ?
हो, त्यता हो, दाहिने हो।
यता भनेको?
राइट साइड। अँ।
यता किन लाउनु त, यो अटिसक्यो। किन अट्नु छैन?
हुन्छ हौ।
लामो हुन्छ क्या, अल्झिन्छ।
अँ, ठिकै त छ नि।
कति पछ्याउनु पर्ला यो पनि?
यताकोसँग बराबरकै छ त।
कताको?
ऊ यता, यता साइडकोसँग।
यताको?
ऊ त्यहाँ छेउको, ऊ बिचको।
यताबाट अल्झिन्छ क्या अहिलेमा।
अल्झिँदैन क्या, कहाँ चाहिँ त्यस्तो अप्ठ्यारो बाटो छ हौ, रोडै रोड जानु छ।
ऊ तल झर्दाखेरि नै।
हो, यता, यता यस्तो झर्ने हो।
कता?
यहाँदेखि यो सफा छ बाटो।
कस्तो रहेछ बोक्नु। किन नाच्दैछ? यहाँनिर काट्नु खै।
के अल्छी भएको यति धेरै?
तपाईँ कहिले जागिरी लड्नुहुन्थ्यो र?
मेरो भारी त नपुग्ने रहेछ बुवाले।
पुग्छ पुग्छ, हेर्नु न। तपाईँ ठुल्ठुलो काट्नु हुँदो रहेछ नि त नि। ठुल्ठुलो फारो त हुन्छ नि, के गर्नु, म त सक्दिनँ काट्नै। अब त्यस्तो ठाउँमा कसरी अहिले बोकी निकाल्नुहुन्छ?
यता राख्छु। सकिहाल्छ, किन नसक्नु? आफूले बोक्ने भारी साइड लाउनु सकिँदैन?
सकिन्छ हजुर, सकिन्छ होला।
के लामो लामो कोही त यार।
दाउरा लामो काट्यो भने आयु लामो हुन्छ अरे क्या।
होला।
हो अरे।
तँलाई सब कुरा थाहा हुन्छ बहिनी।
मलाई थाहा नभएको चिज भन्नु न। मैले यस्तो सुनेको छु क्या, त्यो म त ठिक्कको काट्छु, ठिकैमा मरिजान्छु होला। लामो पनि होइन, छोटो नि होइन, ठिक्कको। सबै अगाडि नै लगाइसक्नु रहेछ त। त्यो कति लामो।
म घरि धेर बाँच्न पनि चाहन्छु, घरि मर्न पनि चाहन्छु नि त, त्यही भएर कोही छोटो ला यसो नदिने रहेछ मेरो भारी लाउनु।
होइन दिदी, त्यो अल्झिन्छ हौ तपाईँको।
अल्झिँदैन है बहिनी, किन अल्झिन्छ, कहाँ अल्झिन्छ?
अट्दैन त्यो। हे, त्यति लामो काटेर म जत्रै छ त्यो त, मभन्दा पनि ठुलो छ होला।
ठुलो होइन, अल्गो भन्न।
अल्गो छ, अल्गो छ। हेट।
मेरो ढाड दुख्यो, ढाड दुख्यो यार।
पुग्यो त भारी। त्यो तिनीहरू पनि काट्नु भएको तपाईँले? त्यो लाउदै गर्नुभएकोहरू?
अँ।
त्यो त चराको खुट्टा जतै छ त देउता त।
त्यो पछाडि पछाडि लाउनु लाग्यो।
पछाडि अनि त्यति सानो लगेर अगाडि तान्दैन?
भारी लाउनु पो जान्नु पर्यो त बहिनी।
अगाडि यस्तो हुनुहुन्छ दिदी, फेरि गप्प।
राम्रो हो त पछाडि यस्तो यस्तो भएको भन्दा।
यहाँदेखि एकैचोटि तल रोडमै पुग्नुभयो भने त के भन्नु हो? तपाईँको भारी पनि बोक्नु पर्दैन हो।
राम्रै हुन्छ।
त्यसपछि त।
त्यस्तो भए त राम्रै हुन्थ्यो नि हौ।
पुग्यो तपाईँको भारी, जानु पो पर्छ।
भारी।
कति बजेछ यतिखेर? हामी कति बजी आएको?
9 बजे।
9 बजे होइन, 10। 1 घन्टामा भारी पुऱ्यायौँ है हामीले। कति धेरै।
आइज न त।
तपाईँ
कसरी घुमाउनु अब यो यसले गर्दाखेरि अप्ठ्यारो।
देख्नुभयो, मैले भनेको नि, तपाईँको त्यो कति ठुलो छ, लामो दाउरा छ। ला, होइन, अस्तिको भन्दा ठुलो डोको ल्याउनु भएको हो कि?
यो अर्कै हो नि त, तलबाट लिएको के, तल्लो घरबाट लिएको।
अन्त नि यता फैलो छ क्या, यस्तो फराकिलो छ।
अस्तिको भन्दा ठुलो छ त यो। ल ओइ ओइ। अप्ठ्यारो।
म त हेरेको हेरेकै गर्नु होला नि, म गएर नि के गर्नु, तान्नु सक्दिनँ तपाईँको भारी। बाहुबली कि जय। भारी पुग्यो जाम्ला।
साँच्चै अस्तिको भन्दा मेरो भारी पुगेन हौ। अब म अल्छी गरेँ नि त।
अस्ति भनेको हामी धेरै टाढो गएको थियौँ नि त, अहिले भनेको नजिकै काटेका छौँ। म अझै रहेछ नि त नि दाउरा, के को त नि टेन्सन गर्नु, तपाईँको त तल पनि छ।
छ त तल।
तल तिनवटा भएकोले होला तपाईँ अल्छी गर्नुभएको क्या आजको दिन।
भारी पुगेन आज मेरो।
पुग्यो पुग्यो, एक साल जान्छ यति भए तपाईँलाई। अब के त नि, अहिले फागुन चैत एक महिना त छ।
किन?
एक महिना त छ त अर्को साल आउनुको लागि नि एक साल भइहाल्छ नि।
अँ। होला दिदी।
81 छ, अब 82 आउँदैछ होइन?
मलाई पनि त्यस्तै लागिरहेको।
अनि 82 पछि 81मा त नि एक साल भइगयो त।
यो ऊ।
यो के भयो भन्नुहोस्?
यो अगाडि खाली भयो भने कस्तो ढाड खान्छ, दुख्छ कि ढाड। अस्तिको भन्दा मेरो भारी एउटै पुगेन हौ।
पुग्यो यतिको, बोक्नु सक्नुहुन्न तपाईँ पनि।
बोक्नु त तेरो भारीसँग पनि सक्छु नि, काट्नु पो सक्दिनँ त, बोक्नु त किन नसक्नु।
ए, त्यता भित्र पनि रहेछ नि त नि, कुना कुना तपाईँको दाउराहरू छ। भयो, भारी पुग्यो।
हेलो साथीहरू, जङ्गलमा दाउरा काटेको त तपाईँहरूले हेर्नुभयो। अनि मैले चाहिँ बाटोमा भिडियो बनाइनँ, किनभने भारीसँग अप्ठ्यारो हुन्छ नि त, त्यही भएको कारणले चाहिँ मैले भिडियो पनि बनाइनँ। फर्केको चाहिँ अनि घरमा आइसकेको छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.